हेलो एभ्रिवान, इक्जाम सकिएपछि होलिडेमा सुहेल बेबीको दादा दाङ आउनु भएको छ। अनि मैले उसलाई सोधेको थिएँ, तिमीलाई दाङमा सबैभन्दा बढी के गर्ने रहर छ भनेर। उसले मेरो भिडियो हेरिसकेको रहेछ। हजुरले सुहेल बेबीलाई जुन ग्राउन्डमा लगेर खेलाइसिन्छ त्यहाँ मलाई पनि लगेर खेलाइस्यो भन्यो। मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, बच्चाहरूलाई रहर भनेको खेल्नलाई मात्र हुँदो रहेछ। हामीले यिनीहरूलाई महँगो महँगो कुराहरू किनेर घरमा लिएर आइदिएर त्यसको कुनै महत्त्व राख्दो रहेनछ। ल हुन्छ, यति त म तिमीहरूको इच्छा पुरा गर्न सकिहाल्छु नि भनेर म उनीहरूलाई ग्राउन्डमा लिएर गएँ। उनीहरू यति खुसी थिए कि लगेको म्याट दुईजना मिलेर आफै ओछ्याइराखेको थिए। त्यसपछि उनीहरू खुसी भएर अब हामी यहाँ सुत्ने खेल्ने भनेर उनीहरूको रमाइलोको कुनै सीमा नै थिएन। उनीहरूको लागि पानी र खानेकुराहरू मैले लगिदिएको थिएँ। अनि हामी तिनजना बसेर खानेकुरा सेयर गरेर खायौँ। पानी परेकोले मौसम पनि चिसो थियो, गर्मी थिएन। इयनलाई भिडियोमा देखेर एकदम ग्राउन्डमा खेल्न मन लागेको, अनि मैले उसको इच्छा पुरा गरिदिएको, ऊ एकदम खुसी थियो। ग्राउन्डमा दाजुभाइहरू धित मर्ने गरी खेल्यो। त्यसपछि थाकेपछि आएर बसेर लगेको खानेकुराहरू निकाल्दै खान थाल्छ। अनि मलाई चाहिँ अति रमाइलो लागिरहेको थियो। यिनीहरूलाई थकाइ पनि नलाग्ने। हामी त अलिकति हिँडेपछि कति छिटो थाक्छौँ है, यो बच्चाहरूमा कति इनर्जी हुने। ग्राउन्डमा पुगेदेखि फर्किँदासम्म उनीहरू दगुरिराखेकै थियो। यति खुसी थिए यिनीहरू। ल जति दगुर्छौ दगुर, जति दगुर्छौ दगुर। मैले पनि यिनीहरूलाई फ्री छोडिदिएको थिएँ। पानी पर्ला जस्तो गरिरहेको थियो, अब हामी छिटै घर फर्किनुपर्छ भन्दा उनीहरूले मेरो कुरा सुन्ने त चान्सै थिएन। उनीहरूले भरपूर्ण मजा लुटिराखेकै थिए। उनीहरू पानी नपरोस् अनि छिटै अँध्यारो नहोस् भनेर उनीहरूले भगवान्लाई हे भगवान् पानी नपरोस्, छिटै अँध्यारो नहोस् भनिराखेको थिए, किनभने उनीहरूलाई छिटो घर फर्किनु पर्थ्यो। उनीहरूलाई फर्किन मन त थिएन, तर अब अँध्यारो नै हुन थालिसकेको भएर अब चाहिँ म जान लागेँ, तिमीहरू चाहिँ एक्लै खेलिराख भनेर म छोडेर हिँडिदिन खोजेपछि बल्ल उनीहरू फर्केर मसँग आयो। बच्चाहरू रात पर्दासम्म फुटबल खेल्यो ग्राउन्डमा। इयन त यति खुसी थियो, बच्चाहरूलाई खेल्न पाएपछि त्योभन्दा बढी खुसी केही नलाग्ने रहेछ। त्यसपछि हामी घर फर्किन लाग्यौँ। उनीहरूलाई खुसी पार्नको लागि मैले ल तिमीहरू आफ्नो फेसियल एक्सप्रेसन देखाऊ, म पनि आफ्नो देखाउँछु भने। अनि मैले पनि उनीहरूलाई हँसाउनको लागि आफ्नो फेसियल एक्सप्रेसन देखाएँ, अनि उनीहरूले पनि आफ्नो फेसियल एक्सप्रेसन देखायो। त्यसपछि हामीले बाई बाई ग्राउन्ड भनेर अनि हामी घर आयौँ। हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनुहोस्। Thank you.